यो कथा 13 वर्षीय आइतमायाको जीवनमा आधारित छ, जसले भूकम्प, आगलागी, चट्याङ, पहिरो र बाढी जस्ता विपद जोखिम न्यूनीकरणका उपायहरूको चर्चा गर्दै आफ्नो समुदायलाई सुरक्षित बनाउने यात्रा सुरु गर्छिन्। अब प्रस्तुत छ आइतमायाको सुरक्षित समुदाय। एक दिन प्रार्थना सभामा शिक्षिकाले एक विद्यार्थीको घरमा आगलागी भएको बताउँदै सबैलाई सहयोग गर्न आग्रह गर्नुहुन्छ र विद्यालयको आपतकालीन कोषबाट पनि सहयोग गरिने जानकारी दिनुहुन्छ।
भोलि आउँदा विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका र विद्यार्थीहरू मिलेर उनको परिवारलाई सहयोग गर्नुपर्छ है।
यस्तो आपद पर्दा हामी सबैले उनको परिवारलाई सहयोग गर्नुपर्छ।
आग लागीबाट बच्न के गर्नुपर्छ आमा?
आगो लागि प्राय हाम्रै हेलचक्राइका कारणले हुने घटना हो। यसकारण सचेत भएर आगोको प्रयोग गरे डराउनु पर्दैन। आगो लागीबाट बच्न घरमा सलाई, मैनबत्ती, लाइटर, मट्टीतेल, पेट्रोल जस्ता वस्तुहरूको सुरक्षित प्रयोग गर्नुपर्छ। यस्ता वस्तुहरू साना बालबालिकाहरूले भेट्ने ठाउँमा राख्नु हुँदैन।
आगो ताप्दा कसरी सचेत हुने त?
आगो, मक्कल वा अन्य वस्तुले कोठा तताउँदा कम्तीमा हावा खेल्ने गरी एउटा झ्याल खोल्नुपर्छ र कोइला वा आगो रातभर बालेर छोड्नु हुँदैन।
आगो ताप्दा लुगामा सल्किन सक्छ, ख्याल गर्नुपर्छ।
नजिकमा रहेका पानीका स्रोतहरू ताल, पोखरी, कुवा आदिको पनि संरक्षण गरिएको छ अनि धेरै हुरी बतास चलेको समयमा आगो बाल्नु हुँदैन।
आगलागी भए कसरी बच्ने त हजुरबुवा?
यदि कोठाभित्र भएको अवस्थामा आगलागी भएमा जमिनमा घोप्टो परेर हातको सहाराले घिस्रेर ढोकातिर गई बाहिर निस्केर अरूसँग मद्दत माग्नुपर्छ। आगोको घेराबाट सजिलै निस्कन सम्भव नभए भित्र भएको व्यक्तिलाई पानीले भिजेको कपडा दिने र त्यस्तो भिजेको कपडा शरीरमा बेरेर बाहिर निकाल्न सहयोग गर्नुपर्छ।
भूकम्पका समयमा घर तथा संरचनाभित्र भए सुरक्षित बाटो हुँदै सुरक्षित तथा खुला स्थानमा निस्कनुपर्छ।
आत्तिने, अत्याउने र अनावश्यक हल्लाको पछि लाग्नु हुँदैन। तत्काल घर तथा संरचनाभित्र पस्नु हुँदैन।
घरभित्रका बाकस, दराज, गमला, फ्रिज जस्ता सामग्री नलड्ने गरी दह्रोसँग अड्डाएर राख्नुपर्छ।
घर तथा संरचनाको निर्माण गर्दा प्राविधिकसँग छलफल गरेर नक्सा पास गरी मापदण्ड अनुसार मात्र निर्माण गर्नुपर्दछ।
यो विपदका समयमा अत्यावश्यक पर्ने औजार, औषधि, सुक्खा खानेकुरा, महत्त्वपूर्ण कागजपत्र आदि राखिएको झटपट झोला हो।
यस्तो झोला तयार गरी सजिलै भेटिने ठाउँमा राख्नुपर्छ र प्रकोपका घटना भएको अवस्थामा बोकेर हिँड्नुपर्छ।
यो के गर्दै हुनुहुन्छ?
अब वर्षा आउन लाग्यो। यसकारण बाढीबाट बच्न कटान र डुबान गर्न सक्ने सम्भावित क्षेत्रमा तटबन्ध र छेकबार निर्माण गर्दैछौँ।
हामीले स्थानीय स्रोतहरू जस्तै बाँस, ढुङ्गा आदिको प्रयोग गरी जैविक तटबन्ध निर्माण गर्दैछौँ।
तपाईहरू के गर्दै हुनुहुन्छ?
वर्षायाममा अत्यधिक पानी परेपछि पानीको मात्रा र बग्ने गति तीव्र हुन्छ। यसकारण पानी बग्ने यस्ता नहर, ढल र कुल कुलेसोहरू पहिले नै सरसफाई गर्ने लागेको नानी।
नाली, ढलहरूमा फोहोर तथा अन्य वस्तुहरू भरिएको रहेछ। बर्खामा पानीलाई थुनेर बस्तीतर्फ बाढी आउन सक्छ नि त, त्यसैले सफा गर्दैछौँ। विद्यालय, स्वास्थ्य संस्था, घर, शौचालय जस्ता संरचनाहरू बाढीले असर गर्न नसक्ने गरी अग्लो अर्थात् जमिनको सतहभन्दा उच्च गरी बनाउनु पर्छ।
के के सिक्यौ त तालिममा?
बाढीले असर गरे सबैभन्दा पहिले अग्लो तथा सुरक्षित ठाउँमा जाने र सबैतिर सूचना दिएर मद्दत माग्नुपर्छ। बाढीको समयमा खोला नदीमा माछा मार्न, काठ वा कुनै पनि सामान समात्न जानु हुँदैन। यस्ता काममा महिला, बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी, गर्भवती, अपाङ्गता भएका लगायत सबै व्यक्तिहरूको तत्कालीन आवश्यकतालाई सम्बोधन गर्नुपर्छ। बाढीपछि महामारीको प्रकोप पनि थपिने सम्भावना हुने हुँदा पिउने पानी, सरसफाई र स्वच्छतामा विशेष ध्यान दिनुपर्छ। साथै पानी पनि सुरक्षित गरेर मात्र प्रयोग गर्नुपर्छ। ओहो, कस्तो राम्रोसँग वृक्षारोपण गर्नुभएको हो।
वृक्षारोपण गरेपछि पहिरो जानबाट रोक्न मद्दत गर्छ अनि वातावरण पनि हराभरा हुन्छ, होइन त नानी?
पहिरोले असर नगरोस् र भू संरक्षण होस् भनेर उहाँहरूले गरा बनाई खेती गर्नुभएको छ।
विपद पूर्व तयारी हामी सबैको जिम्मेवारी।
अहिले आइतमाया ठुली भएर आफ्नो समुदायमा विपद सम्बन्धी तालिम दिन सक्ने भएकी छन्।
चट्याङबाट बच्न अर्थिङ गर्नुपर्छ। बिजुली चम्केको समयमा पौडी खेल्नु हुँदैन र विद्युतीय उपकरणहरू पनि प्रयोग गर्नु हुँदैन।
नेपाल भूकम्प, बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक विपदको उच्च जोखिममा रहेको देश हो, जहाँ प्रत्येक वर्ष जनधनको ठूलो क्षति हुने गर्छ।
विशेषतः संरचना निर्माण, पूर्व कार्य, प्रतिकार्य, पुनर्निर्माण, नीति निर्माण र सेवा प्रवाहमा लैङ्गिक समानता, सामाजिक समावेशिता र अपाङ्गता मैत्री दृष्टिकोणलाई प्राथमिकता दिन जरुरी छ।